हेलो गाइस, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। आज चाहिँ हामीहरू बाह्रकुने दह जाँदैछौँ, गोराई वडा नम्बर 13 बाह्रकुने दह जाँदैछौँ, एउटा सानो सानो भेडा लगेर। अनि बिहान 6 बजी जाने भनेको के गर्दा गर्दै 7 बजिहाल्यो। अब निस्किँदैछौँ एकछिनमा है त। ल ल साथीहरू, भेडा चाहिँ यही हो। के भन्नु छ, के भन्नु छ?
छिट्टो गएर छिट्टो आऊ भन्ने हो।
ल अब हामीहरू चाहिँ निस्क्यौँ, ल जाउँ त अब। ल साथीहरू, ल दुगुर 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 हान्न होला। बीपी चोक आइपुग्यौँ है त। बीपी चोकदेखि हामीहरू चाहिँ पश्चिमतिर लागेर शहीद गेटदेखि उत्तरतिर जाँदैछौँ। अनि यहाँदेखि हामीहरू चाहिँ माथि आर्मी ब्यारेकतिर लाग्नेछौँ। आर्मी ब्यारेक, यो चाहिँ बाल मन्दिर, अगाडिको प्यालो भवन देख्नुभएको हो, त्यो चाहिँ बाल मन्दिर हो। अनि यो चाहिँ आर्मी ब्यारेकदेखि हामीहरू पश्चिमतिर लाग्दैछौँ। अब चाहिँ हामीहरू बस पार्कतिर लागिसक्यौँ। ल साथीहरू, म्यारील्यान्ड भनेको पछाडि हामीहरू चाहिँ पेट्रोल पम्पको छेउमा पुगिसक्यौँ, बराह पेट्रोल पम्पको छेउमा। अब एकछिनमा पेट्रोल पम्प आउँछ। ल यो चाहिँ पेट्रोल पम्प हो। अनि त्यो ल साथीहरू, बाह्रकुने दहको नजिक नजिक आइपुग्यौँ। बाटोको कन्डिसन यस्तै हो, खन्द्राङ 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 खन्द्राङ।
अहिले चाहिँ अब निस्किन पो खोजिरहेको।
ल यो चाहिँ मन्दिरको सामानहरू।
नानी, ओ नानी, ओ ल्याङ्ग्री, यहाँ आऊ न, यता आऊ त। ल बोलाएको त
हजुर भन्नु।
किन नआएको बिहान नै झन्?
कहाँ? ए आज मैले त दाइले भन्नु पनि भएन, अरू बिहानै भन्नु पनि भएन, अनि अरू भन्न त भन्नुभएको थियो, फेरि अब म बिर्सिहाल्छु अनि आइगएँ।
ल अँ बिर्सेकै हो।
त यहीँ छु त
ल
है।
ल ल,
बाई बाई।
अलि एकछिनपछि आउनु है, एकछिनपछि आउनु रे।
हजुर।
ल ल ल, यो चाहिँ भेडो हो आफ्नो। अनि यो चाहिँ पानी परिराखेको छ। अनि भिड चाहिँ आज देख्न सक्नुहुन्छ। एकराज खै त? ल हामीहरू चाहिँ सबै जम्मा भइसक्यौँ।
आज बेसी भिडभाड हुँदो रहेछ हो, मान्छे हुँदैन। पूजा गर्दा हो। आउनु भएको छैन होला त्यहाँ त। कहाँ आउनु भयो?
ल साथीहरू, अहिले चाहिँ हामीहरू मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। अनि अब एकछिन पछाडि मन्दिरमा लाइन लाग्ने हुन्छ। मन्दिरमा लाइन लागिसके पछाडि चाहिँ अनि के कसो हुन्छ म देखाउने छु है त। यो चाहिँ तालभित्रको सानो मन्दिर हो। अनि त्यस पछाडि क्यामेरामा चाहिँ पानी पसेछ, थोप्ला देखिराखेको छ। ल है त, अनि हामीहरू चाहिँ लाइन लागिराखेको छौँ अहिले। अब एकछिन पछाडि चाहिँ लाइन अनुसार अगाडि अगाडि बढेर हामीहरू चाहिँ मन्दिरभित्र पुगेर पूजा गर्नेछौँ है त। ल अनि त्यस पछाडि चाहिँ आफ्नो लाइन कुर्दा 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 अनि अब लाइन अनुसारको अगाडि बढ्नेछौँ। अनि त्यस पछाडि चाहिँ अहिले मैले एकजना मान्छेलाई लाइनमा राखेर बाहिर निस्केको छु। म एकछिन पछाडि आउँछु है भनेर भिडियो बनाउँदैछु म। अनि त्यस पछाडि परेवालाई चारो हाल्ने काम हुँदैछ। त्यस पछाडि फेरि एकछिन पछाडि चाहिँ ल साथी, अलि दिन पछाडि गएको परेवाको लागि चाहिँ गुड बनेको रहेछ। नयाँ प्रगति दहमा भनेको त्यही नै देखियो। ल है त, अब हामीहरू चाहिँ पूजा गरेर अगाडि निस्किसक्यौँ। अनि त्यस पछाडि अघि माछाको लागि चारो किनेको थियौँ। अब त्यो चाहिँ अब एकछिन पछाडि माछालाई खुवाएर निस्किनेछौँ। ल है त, ल अब चाहिँ तालको नजिक पुगिसक्यौँ हामीहरू चाहिँ। अनि त्यस पछाडि एकछिन पछाडि हामीहरूले चाहिँ माछालाई चारा दिन्छौँ। ल साथीहरू, अब चाहिँ हामीहरू एकैछिनमा अब घरतिर निस्किनु पर्ने हुन्छ। ल है त, अब चाहिँ म माछालाई चारो दिन गइराखेको छु। अनि माछाहरू पनि पुरा आइराखेको छन् एकदम खानाको लागि। अब हामीहरू चाहिँ यहाँबाट निस्किन्छौँ एकछिनमा। अब धेरैभन्दा धेरै भनेको 2 मिनट जति बस्छौँ होला। त्यसपछि त्यहाँ अब घर आएर फेरि भेडालाई बनाउनु पर्ने हुन्छ। ल है त, अब चाहिँ कोसिस यही रहनेछ, चाँडोभन्दा चाँडो निस्किने। ल thanks.